एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ गुणस्तरीय शिक्षा र नेपाल अथवा क्वालिटी एजुकेसन एन्ड नेपालको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाह्यौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ decent work, economic growth and नेपालको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। ल सुरु गरौँ है त। गुणस्तरीय शिक्षा र नेपाल अथवा क्वालिटी एजुकेसन एन्ड नेपाल दिगो विकासका 17 लक्ष्यहरूमध्ये गुणस्तरीय शिक्षा चौथो लक्ष्य हो है। अब दिगो विकासका 17 लक्ष्यहरूमध्ये गुणस्तरीय शिक्षा अथवा क्वालिटी एजुकेसन चाहिँ चौथो लक्ष्य हो भनेर हामीले बुझ्न सक्छौँ। यसले सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन प्रयत्न सिकाइका अवसरहरू प्रवर्धन गर्ने जस्ता विषयवस्तुलाई समेट्दछ है। अब यसले चाहिँ सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा, समतामूलक गुणस्तरीय शिक्षा भने चाहिँ कस्तो भने चाहिँ प्रत्येक व्यक्तिले चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ शिक्षा दिन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले समतामूलक गुणस्तरीय शिक्षा भनेर बुझ्न सक्छौँ। सुनिश्चित गर्ने काम गर्ने भयो। त्यसका साथै जीवन प्रयत्न सिकाइका अवसरहरू प्रवर्धन गर्ने। जीवन प्रयत्न सिकाइ भने चाहिँ कस्तो भने जीवनमा काम लाग्ने व्यवहारिक सिप के, त्यस्तोले चाहिँ हामीले जीवन प्रयत्न सिकाइ भनेर बुझ्न सक्छौँ। त्यस्तो अवसरहरू अथवा अपर्च्युनिटिसले चाहिँ प्रवर्धन अथवा प्रमोसन गर्ने जस्ता विषयवस्तुले चाहिँ समेट्दछ भनेर हामीले बुझ्न सक्छौँ सिम्पल रूपमा। यस लक्ष्यका सहायक लक्ष्यहरू निम्नानुसार रहेका छन्। नम्बर 1 मा रहेको छ सन् 2030 सम्ममा सान्दर्भिक र प्रभावकारी सिकाइका उपलब्धिहरू हासिल हुने गरी सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको सुनिश्चित गर्ने है। अब सन् 2030 सम्ममा चाहिँ सान्दर्भिक र प्रभावकारी भने चाहिँ सान्दर्भिक भने चाहिँ सम्बन्धित भयो अनि प्रभावकारी भने चाहिँ इफेक्टिभ है। प्रभावकारी सिकाइका उपलब्धिहरू हासिल हुने गरी सबै बालबालिकाले निशुल्क शिक्षा चाहिँ बालबालिकाले कस्तो खालको हुनु पर्यो, निशुल्क खालको हुनु पर्यो। अनि समतामूलक भनेको भर्खरै मैले माथि पनि भनिहालेँ, समतामूलक भनेको चाहिँ प्रत्येक व्यक्तिलाई आफ्नो आवश्यकता अनुसार शिक्षा प्रदान गरिन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले समतामूलक भन्न सक्यौँ। त्यसका साथै गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा। अब प्राथमिक शिक्षा भने चाहिँ कस्तो भने चाहिँ प्राइमेरी एजुकेसन भन्न सक्छौँ, जुन 1 कक्षादेखि 5 कक्षासम्मको शिक्षालाई हामीले प्राथमिक शिक्षा भन्न सक्छौँ। अनि माध्यमिक शिक्षा भने चाहिँ सेकेन्डरी एजुकेसन है, जुन चाहिँ 9 क्लासदेखि 12 क्लाससम्मको शिक्षाले चाहिँ हामीले चाहिँ माध्यमिक शिक्षा चाहिँ भन्छौँ है। तपाईँहरूले समग्र रूपमा कसरी बुझ्नु पर्यो भने चाहिँ 2030 सम्ममा चाहिँ सान्दर्भिक र प्रभावकारी सिकाइका उपलब्धिहरू हासिल हुने गरी सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको सुनिश्चित गर्ने अथवा निश्चित गर्ने चाहिँ लक्ष्य राखिएको छ अथवा सहायक लक्ष्य राखिएको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। ल अब त्यसै गरी नम्बर 2 मा रहेको छ सन् 2030 सम्ममा प्राथमिक शिक्षा हासिल गर्न तत्पर हुन् भन्नका लागि गुणस्तरीय बाल विकास, स्याहार र पूर्व प्राथमिक शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने है। अब सन् 2030 सम्ममा चाहिँ प्राथमिक शिक्षा हासिल गर्न तत्पर हुन् भने चाहिँ तयार हुन् भन्न खोजिएको भन्नका लागि गुणस्तरीय बाल विकास, गुणस्तरीय क्वालिटी एजुकेसनमा जस्तै बाल विकास चाइल्डहुडलाई चाहिँ डेभलपमेन्ट गर्नु पर्यो, त्यसका साथसाथै स्याहार केयर गर्नु पर्यो र पूर्व प्राथमिक शिक्षा भने चाहिँ जुन चाहिँ 3 वर्षदेखि 6 वर्षका बालबालिकाले चाहिँ हामीले पढाइन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ पूर्व प्राथमिक शिक्षा अथवा प्री प्राइमेरी एजुकेसन भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि सबै बालबालिकाको पहुँच चाहिँ सुनिश्चित गर्नु पर्यो है। समग्र रूपमा हजुरहरूले कसरी बुझ्नुहोस् भने चाहिँ 2030 सम्ममा चाहिँ प्राथमिक शिक्षा हासिल गर्न तत्पर हुन अथवा तयार पार्नु पर्यो। त्यसका साथै गुणस्तरीय बाल विकास, स्याहार र पूर्व प्राथमिक शिक्षा सबै बालबालिकाको चाहिँ पहुँच चाहिँ सुनिश्चित गर्न पर्यो क्या, त्यहाँ चाहिँ सबै बालबालिकाहरूले चाहिँ समेट्नु पर्यो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा है। यहाँ चाहिँ तीनवटा कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है, म फेरि पनि रिपिट गर्छु है। जस्तै हाम्रो चाहिँ प्री प्राइमेरी अथवा पूर्व प्राथमिक शिक्षा भनेको चाहिँ 3 वर्षदेखि 6 वर्षको बालिकाहरूले पढाइन्छ होइन, शिशु क्लासहरूलाई, त्यस्तो चाहिँ हामीले चाहिँ पूर्व प्राथमिक शिक्षा भनेर बुझ्न सक्छौँ। अनि अर्को हाम्रो प्राथमिक शिक्षा भनेको चाहिँ हाम्रो प्राइमेरी एजुकेसन है, जुन चाहिँ 1 क्लासदेखि 5 क्लासका विद्यार्थीहरूलाई चाहिँ पढाइन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ प्राथमिक शिक्षा अथवा प्राइमेरी एजुकेसन भन्न सक्छौँ। अनि त्यसै गरी माध्यमिक शिक्षा भने चाहिँ हाम्रो सेकेन्डरी एजुकेसन है, 9 कक्षादेखि 12 क्लाससम्म चाहिँ पढाइन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ माध्यमिक शिक्षा अथवा सेकेन्डरी एजुकेसन चाहिँ भन्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 3 मा रहेको छ सन् 2030 सम्ममा सुलभ र गुणस्तरीय प्राविधिक व्यावसायिक तथा विश्वविद्यालय लगायत उच्च शिक्षामा सबै महिला र पुरुषको समान पहुँच सुनिश्चित गर्ने है। अब 2030 सम्ममा चाहिँ सुलभ भने चाहिँ एकदमै सस्तो के अफोर्डेबल र गुणस्तरीय प्राविधिक भने चाहिँ क्वालिटी भोकेसनल एजुकेसन भन्न खोजिएको हो। अनि व्यावसायिक तथा विश्वविद्यालय लगायत उच्च शिक्षामा सबै महिला र पुरुषको चाहिँ समान पहुँच चाहिँ सुनिश्चित गर्ने। 2030 सम्ममा चाहिँ सबै महिला पुरुषले चाहिँ विश्वविद्यालय अथवा उच्च शिक्षामा चाहिँ समान पहुँच चाहिँ सुनिश्चित गर्ने भने चाहिँ एकै किसिमको व्यवहारले हेर्ने भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। अब त्यसै गरी नम्बर 4 मा रहेको छ सन् 2030 सम्ममा रोजगारी, मर्यादित काम तथा उद्यमशीलताका लागि प्राविधिक तथा व्यावसायिक सिप लगायत सान्दर्भिक सिपहरू हासिल गरेका युवा तथा प्रौढहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि गर्ने। अब सन् 2030 सम्ममा चाहिँ रोजगारी, मर्यादित काम भनेको डिसेन्ट वर्क तथा उद्यमशीलताका लागि प्राविधिक तथा व्यावसायिक सिप लगायत सान्दर्भिक सिपहरू त्योसँग सम्बन्धित जस्तै व्यावसायिक सिप पनि पर्न सके, प्राविधिक सिप पनि पर्न सके। युवा तथा प्रौढहरू भनेको चाहिँ प्रौढहरू भनेको पनि तपाईँले युवा अथवा एडल्ट पर्सन भनेर बुझ्न सक्नुहुन्छ। सङ्ख्यामा चाहिँ उल्लेखनीय रूपमा वृद्धि गर्ने भनिएको छ सिम्पल रूपमा। त्यसै गरी अन्तिम अथवा नम्बर 5 मा रहेको छ सन् 2030 सम्ममा सबै युवा र उल्लेखनीय अनुपातमा महिला र पुरुष प्रौढहरूले साक्षरता र गणितीय सिप हासिल गरेको सुनिश्चित गर्ने है। अब त्यसै गरी सन् 2030 सम्ममा चाहिँ सबै युवा र उल्लेखनीय अनुपातमा महिला र पुरुष सबै युवा पनि पर्यो। अनि हामीले रेसियोमा हेर्दा चाहिँ महिला र पुरुष प्रौढहरूले साक्षरता भने चाहिँ कस्तो भने चाहिँ एडल्ट लिट्रेसी भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तिनीहरू चाहिँ शिक्षित हुनु पर्यो भन्न खोजिएको हो र गणितीय सिप हासिल गरेको चाहिँ सुनिश्चित चाहिँ गर्ने र म्याथमेटिकल सिप चाहिँ हुनु पर्यो है। समग्र रूपमा भन्नुपर्दा चाहिँ 2030 सम्ममा चाहिँ सबै महिला र पुरुषहरूले चाहिँ साक्षरता दर चाहिँ हासिल गरेको हुनु पर्यो र गणितीय सिप पनि हासिल गरेको चाहिँ हुनु पर्यो। त्यस्तो खालको लक्ष्य अथवा सहायक लक्ष्य चाहिँ राखिएको छ भनेर तपाईँले सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। ल अब यसले थोरै केही व्याख्या पनि गरिहालौँ। माथि उल्लेखित सहायक लक्ष्यका अतिरिक्त शैक्षिक सुविधाहरू बाल अपाङ्गता तथा लैङ्गिक संवेदनशील हुने गरी निर्माण तथा थप गर्ने र सबैका लागि सुरक्षित, अहिंसात्मक, समावेशी र प्रभावकारी सिकाइको वातावरण उपलब्ध गराउने। सन् 2030 सम्ममा विकासशील मुलुकहरू विशेष गरी अति कम विकसित देशहरू र विकासशील साना टापु राज्यहरूमा अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकलाई तालिम उपलब्ध गराई योग्य शिक्षकहरूको आपूर्ति उल्लेखनीय वृद्धि गर्ने जस्ता सहायक लक्ष्यहरू गुणस्तरीय शिक्षाको लक्ष्यमा समेटिएका छन् है। ल अब यसले चाहिँ बुझौ है। माथि उल्लेखित सहायक लक्ष्य जुन चाहिँ भर्खरै हामीले 5वटा सहायक लक्ष्य छलफल गर्यौँ नि, त्यहाँ उल्लेखित सहायक लक्ष्यका अतिरिक्त शैक्षिक सुविधाहरू बाल अपाङ्गता तथा लैङ्गिक संवेदनशील हुने गरी निर्माण तथा थप गर्ने भनेको चाहिँ कस्तो भने चाहिँ यहाँ चाहिँ जुन चाहिँ सामान्य मानिसहरूले चाहिँ हामीले शिक्षामा जस्तो व्यवहार गर्छौँ नि त्यस्तो खालको नीति चाहिँ हुनु पर्यो कि बालबालिका अनि अपाङ्गता तथा लैङ्गिक संवेदनशील भने चाहिँ जुन चाहिँ अपाङ्गताहरूलाई पनि हामीले चाहिँ समान व्यवहार गर्नु पर्यो क्या। जस्तै एउटा सर्वसाधारण मान्छेलाई चाहिँ हामीले शिक्षामा जसरी चाहिँ तिनीहरूलाई चाहिँ व्यवहार गरिरहेका छौँ, अपाङ्गता, बालबालिका र लैङ्गिक संवेदनशील भएका मानिसहरूलाई पनि त्यही अनुसार नै व्यवहार गर्नु पर्यो अनि त्यही अनुसार नै नीति निर्माण चाहिँ थप गर्नु पर्यो अनि त्यही अनुसार नै हामीले चाहिँ कार्य चाहिँ गर्नु पर्यो भन्न खोजिएको सिम्पल रूपमा। सबैका लागि सुरक्षित, अहिंसात्मक, समावेशी र प्रभावकारी सिकाइको वातावरण उपलब्ध गराउने। अब सबैका लागि सुरक्षित हुनु पर्यो, सेफ हुनु पर्यो, अहिंसात्मक भनेको चाहिँ नन भायोलेन्स खालको हुनु पर्यो, समावेशी भनेको चाहिँ सबैले चाहिँ समावेश गर्ने खालको शिक्षा हुनु पर्यो र प्रभावकारी सिकाइको चाहिँ वातावरण चाहिँ उपलब्ध गराउनु पर्यो। सन् 2030 सम्ममा विकासशील मुलुकहरू विशेष गरी अति कम विकसित देशहरू र विकासशील साना टापु राज्यमा अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकलाई तालिम उपलब्ध गराई शिक्षकहरूको आपूर्तिमा उल्लेखनीय वृद्धि गर्ने जस्ता सहायक लक्ष्यहरू गुणस्तरीय शिक्षाको लक्ष्यमा समेटिएका छन् है। अब सन् 2030 सम्ममा चाहिँ विकासशील मुलुकहरू भने चाहिँ डेभलपिङ कन्ट्री, अझ विशेष गरी अति कम विकसित देश भने चाहिँ लिस्ट डेभलप कन्ट्री अथवा विकासशील साना टापु राज्यहरूमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकलाई चाहिँ तालिम उपलब्ध गराई योग्य शिक्षकहरूको आपूर्ति भने चाहिँ त्यहाँ चाहिँ सप्लाई चाहिँ हुनु पर्यो, योग्य शिक्षकहरू चाहिँ हुनु पर्यो र उल्लेखनीय वृद्धि गर्ने जस्ता सहायक लक्ष्यहरू चाहिँ गुणस्तरीय शिक्षाको लक्ष्यमा चाहिँ समेटिएका छन् भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा छलफल गरिहालौँ। यदि यो विषयवस्तुबाट इक्जाममा प्रश्न आयो भने चाहिँ 5 अङ्क र 8 अङ्कमा प्रश्न सोध्न सक्छ। 5 अङ्कमा कस्तो खालको प्रश्न सोध्न सक्छ भने चाहिँ गुणस्तरीय शिक्षा र नेपाललाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ हामीले जुन 5वटा बुँदा छलफल गऱ्यौँ नि, 5 अङ्कमा सोध्यो भने चाहिँ 5वटा बुँदा मात्र लेख्नु होला। अनि 8 अङ्कमा पनि त्यसै गरी प्रश्न सोध्न सक्छ, गुणस्तरीय शिक्षा र नेपाललाई व्याख्या गर्नुहोस् भन्न सक्छ। अनि 8 अङ्कमा सोध्यो भने चाहिँ आज हामीले यहाँ जति पनि विषयवस्तुहरू छलफल गर्यौँ नि, त्यो सम्पूर्ण विषयवस्तुहरू चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ। तपाईँहरूले बुझिसक्नुभयो भने 5 अङ्कमा सोधेपछि 5वटा बुँदा मात्रै लेख्ने, 8 अङ्कमा सोध्यो भने चाहिँ सम्पूर्ण विषयवस्तु आज हामीले छलफल गरेको चाहिँ इक्जाममा लेख्नु होला है। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाई सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।